समय आउँछ, तपाईँले थाहा पाइहाल्नुहुन्छ प्रधानमन्त्री कहिले आउनुहुन्छ भनेर। त्यसर्थ अहिले नसोध्नुहोस्। सभामुखले बोलाउँदा धरी प्रधानमन्त्री आउनु भएन।
आउनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ। त्यो थाहा पाएको कुरा किन सोध्नुहुन्छ? जुन चिज तपाईँले थाहा पाइसक्नु भएको छ, देखिरहनु भएको छ, आइहाल्नुहुन्छ नि।
संसदलाई बुझ्यौँ भने प्रतिपक्षले मात्र होइन, सत्ता पक्षकै कतिपय सांसदहरूले प्रश्नहरू तेर्साइरहेका छन्।
पहुँच पुग्ने हुनेलाई श्रीखण्ड, नहुनेलाई खरानी नहोस् भनेर भने यो संशय व्यक्त गरेको, सरकारलाई सचेतना व्यक्त गरेको। हामीले व्यतिथि हटाएर थिति बसाल्न आएको, थिति बसाल्न होइन, मैले व्यतिथि हटाएर थिति बसाल्न आएको मान्छे बडो जिम्मेवार हुनुपर्छ।
त्यो संशय छ तपाईँमा बालेनजी कतै फरक ट्र्याकमा जाँदै हुन्छ कि भनेर?
थितिबाट बाहिर जानु हुँदैन, प्रचलित विधिबाट बाहिर जानु हुँदैन, ऐन कानुनलाई हामीले मान्नुपर्छ।
परिच्छेद 9 को चाहिँ
56 नियम 56
नियम 56 ले के भन्छ भने
प्रश्नहरूको जवाफ दिनुपर्छ जुन एक हप्ताभित्र दिइसक्नुपर्छ नयाँ मास सुरु भइसके पश्चात, अर्थात् अहिले ज्येष्ठको 7 गते छ।
सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बोटम लाइन एक सूत्रे माग त्यति नै हो।
प्रधानमन्त्रीसँग समय माग्न जानुभएको सभामुख डिपी अर्याल रित्तो हात फर्किनु भयो।
रासोपाको पनि त प्रधानमन्त्रीलाई प्रश्न हुन्छ, हुँदैन र? सत्तापक्षको चाहिँ प्रश्नै हुँदैन त प्रधानमन्त्रीतर्फ? त्यो हक त उहाँहरूको पनि त चाहिँ कुण्ठित भइराखेको छ। सदनलाई उपेक्षा गर्नु भनेको सत्तापक्ष र प्रतिपक्ष दुईटैलाई हामी त कमसेकम विरोध गरिरहेको छौँ, उहाँहरू त निरीह बनेर ताली टेबल ठोक्नु परिराखेको छ।
भनेको ठ्याक्कै डाक्टर अमरेश कुमार सिंहको त्यो वक्तव्यलाई तपाईँले विश्लेषण गर्दा के देख्नुहुन्छ?
होइन, त्यो सबै सत्तापक्षको, म सबै भन्दिनँ, 75% सत्तापक्षको भावना त्यही नै हो।
तिनै रवि लामिछानेको आवाज बन्द त हुँदै छैन, कतै तिनै राजीव खत्री लगायतको आवाज, जगदीश खरेल लगायतको पत्रकारिता क्षेत्रबाट उदाएको लोकतन्त्रको दुहाई दिइरहेका त्यत्रा आवाज बुलन्द बनाएका पात्रहरूको आवाज दबिँदै त छैन? आजको प्रमुख प्रश्न यो।
तपाईँहरूले स्पेस, तपाईँहरूको समय, महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो भने अझ बढी सजिलो हुन्छ। हामी त 100 दिनसम्मको समयमा हामी काममा बढी फोकस छौँ। काम।
रवि लामिछाने एकदमै मुखकार व्यक्ति हुन्, पात्र हुन्, जसले रासोपालाई शून्यबाट यहाँसम्म पुर्याए। रवि लामिछाने तिनै पात्र हुन् जसले जवाफ दिएर कहिले थाकेनन्, उनको शिर झुक्नु हुँदैन। रासोपा जुन म्यान्डेटको साथ आएको छ, रासोपाको त्यो गरिमा घट्नु हुँदैन।
र हामीले व्यक्तिगत प्रश्न सोध्न उहाँलाई बोलाएको होइन नि। आज त उहाँ चाहिँ यसलाई मूल कानुन मान्ने जुन कुरा उहाँहरूले भनिराख्नु भएको छ, यसमा त प्रष्ट लेखेको छ हप्तामा प्रत्येक महिनाको 7 गतेभित्र उहाँ आउनु पर्यो।
प्रत्येक महिनामा
ऐतिहासिक जनमत प्राप्त भएको छ। यो जनमतलाई ऐतिहासिक ढङ्गबाटै सम्पादन गर्नको निम्ति बडो जिम्मेवार भएर, बडो सुझबुझ साथ, कहिलेकाहीँ खुम्चिएर, कहिलेकाहीँ एक स्टेप अगाडि बढेर, कहिलेकाहीँ दुई स्टेप पछाडि हटेर मुलुक र जनतालाई हित हुन्छ भने व्यक्तिका प्रतिष्ठाका कुरा, युगको कुरालाई पर राखेर अगाडि बढ्नु पर्छ।
बालेन्द्र शाह बालेनको अहिलेको अवस्था सत्तापक्षलाई नै बिच्काउने अवस्था बनेको हो त भन्ने डर पनि उत्तिकै पैदा भएको छ। हामीले यो विरोध स्वरूप भनिरहेका छैनौँ, हामीले यो जागरुकता होस् भनेर भन्दैछौँ। लोकतन्त्रको मूलभूत आधार यही हो। लोकतन्त्रमा कोही पनि फरक धारबाट म एकल निर्णय गर्छु या मेरो यो शासन सत्ता पुरै मेरो कन्ट्रोलमा आउनुपर्छ भनेर सोच्नु नै महामूर्खता हो। त्यो हुँदैन। कुनै पनि शासकले त्यसरी शासन गर्न खोज्यो भने केपी शर्मा ओली भइन्छ, त्यसमा दुई मत नमान्दा हुन्छ। त आज लोकतन्त्रको लागि भए पनि हामी सबैले बोल्नै पर्ने हुन्छ, यो जे भइरहेको छ त्यो देखाउनै पर्ने हुन्छ।
कानुन बनाउने मान्छेहरूमध्येको एकजना मान्छे म हो क्या, होइन? हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ, कमन सेन्स हुँदैन।
कोक्रोच जनता पार्टी खुलेको छ जहाँ नरेन्द्र मोदीको जवाफदेहिता खोजिँदैछ। रविजीको यसमा केही तर्क छ? तपाईँहरूले बस्दै गर्दा
एउटा कुरा प्रश्न के भयो भने उहाँहरू निरीह हुनुहुन्छ।
अब आज त नियमावलीले त वारिसको व्यवस्था त गरेको छैन। नियमावलीमा अनिवार्य उपस्थित
प्रधानमन्त्रीको उपस्थिति हुनुपर्छ भन्छ।
भएर उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ।
होइन? रुलिङ गर्ने अधिकार भनेको के अरे तपाईँको चाहिँ सभामुखको हुन्छ। सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ।
मान्य सदस्यहरू उठाउनुभएका प्रश्नहरूको जवाफ प्रधानमन्त्री स्वयंले दिने व्यवस्था छ। त्यो स्वयंले दिने व्यवस्था भने अरूले दिएर बजेट आएर हुँदैन।
कानुनको कुरा गरेको छु, यही नियमावली देखाएर अस्ति हामीलाई उहाँहरूले पाठ पढाउनु भयो, अनि आज उहाँहरूको अनुकूल नभएपछि चाहिँ यो नियमावलीमा चाहिँ टेकेर कारवाही गर्नुपर्छ कि पर्दैन भन्ने हाम्रो प्रश्न हो।
दर्शकबिन, पछिल्लो समय सदनको बैठक हेर्ने हो भने भित्र रोडाएको छ। आज पनि सदन अवरुद्ध हुने स्थितिमा प्रतिपक्षीहरू आफ्नो अडानमा छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सम्बोधन नगरुन्जेल, प्रश्नहरूको जवाफ नदिउन्जेल यो सदन नखोल्ने या राम्रोसँग चल्न नदिने भन्ने पक्षमा उनीहरू छन्। यद्यपि सत्तापक्ष भन्छ बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीले अहिले नै जवाफ दिइहाल्नु पर्ने त्यस्तो कुनै अवस्था छैन।
सरकारले आफ्नो काम गरिरहेको छ, कामको रिजल्ट आउँदैछ, 100 दिनभन्दा कम समय छ। त्यसकारणले अहिले तपाईँहरूले मिडियाको स्पेस पनि हामी सत्ता पक्षलाई होइन, मलाई होइन, तपाईँहरूले स्पेस, तपाईँहरूको समय, महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो भने अझ बढी सजिलो हुन्छ। हामी त 100 दिनसम्मको समयमा हामी काममा बढी फोकस छौँ।
तर सदनको नियमावलीले के भन्छ त भन्दै गर्दा प्रतिपक्षले सदनका नियमावलीहरू नै देखाउँदै 2079मा जुन नियमावली बनेको छ त्यो नियमावली नै किटान गर्दै भनिरहेका छन्। सरकारले अर्थात् प्रधानमन्त्री बालेन्द्र शाहले प्रत्येक मासको प्रश्नहरूको जवाफ दिनुपर्छ जुन एक हप्ताभित्र दिइसक्नुपर्छ नयाँ मास सुरु भइसके पश्चात। अर्थात् अहिले ज्येष्ठको 7 गते छ, ठ्याक्कै 7 गतेमा छौँ हामी, एक हप्ता बितिसकेको छ। वैशाखभरको अपडेट्स अहिले ज्येष्ठको यो 7 गतेभित्र दिइसक्नुपर्ने थियो। प्रधानमन्त्रीले तमाम प्रश्नहरूको सामना गर्नुपर्ने थियो। नियमावली अनुरूप नै 15 जना सदस्यहरूले प्रश्न गर्ने प्रावधान छ। ती 15 जनाले प्रश्न गर्दै गर्दा अफकोर्स 15वटा प्रश्न बन्छ र त्यो 15वटा प्रश्नको जवाफ प्रधानमन्त्रीले दिनुपर्ने हुन्थ्यो। यो नियमावलीमा उल्लेख छ र यसै नियमावलीलाई टेकेर पूर्व सरकारहरूले पनि प्रश्नोत्तर गर्दै आएका थिए, जुन यसपटक नयाँ सरकार बनिसके पश्चात, दुई तिहाईको सरकार बनिसके पश्चात, अहिले नेपालले चाहेको सरकार बनिसके पश्चात, यत्रो जनमत पाएको सरकार बनिसके पश्चात यो नियमावली कतै छायामा पर्न लागेको त होइन भन्ने सशङ्का प्रतिपक्षमा छ।
संसदको विधि व्यवस्थाले के भन्छ भने प्रधानमन्त्री परिच्छेद 9 को चाहिँ
परिच्छेद 9 56 नियम 56
नियम 56 ले के भन्छ भने प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित, निजको कार्यक्षेत्र भन्नाले अहिले गृह मन्त्रालय उहाँको कार्यक्षेत्र छ हैन, त्यस्तै गरी रक्षा मन्त्रालय उहाँको कार्यक्षेत्र छ, प्रधानमन्त्री उहाँ त स्वतः उहाँको जिम्मेवार भइहाल्यो, सँग सम्बन्धित प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिन भनेपछि हिजो अस्ति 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 पनि गर्न सक्नुहुन्थ्यो उहाँले, त्यो गर्नु भएन, हामी त्यो प्रतीक्षामा थियौँ। र एक दिन पहिलो बैठकको 1 घन्टा समय निर्धारण गर्नेछ।
बैठक निर्धारण गर्ने
भन्दा बैठक सञ्चालन हुनुभन्दा अगाडि यो निर्धारण गर्नुपर्छ र उहाँले 1 घन्टाको समय चाहिँ दिनुपर्छ प्रधानमन्त्रीका लागि। उक्त दिन कुनै कारणवश बैठक बस्न नसकेमा त्यसपछिको लगत्तै बस्ने बैठकको पहिलो 1 घन्टाको समय निर्धारण गर्नेछ भनिएको छ। हो, त्यसो भइसकेपछि अब र यो यहाँ अझ प्रष्ट रूपमा के भनिएको छ भने यो नियम अन्तर्गत एक दिनको बैठकमा बढीमा 15 जना सदस्यले प्रश्न सोध्न सक्नेछन्। भनेपछि प्रधानमन्त्रीसँग यो एक हप्ताको बिचमा हामी 15 जनाको प्रश्नको उत्तर उहाँले दिनुपर्थ्यो।
उहाँले दिनुपर्थ्यो। यो मासिक रूपमा चल्ने प्रश्नोत्तर हो।
यो मासिक रूपमा चल्ने प्रश्न उत्तर हो,
पहिलाको सरकारले पनि गर्दै आयो, अहिलेकोले पनि गर्नुपर्छ भन्ने तपाईँको धारणा।
यो नियमले गरेको व्यवस्था हो र यही व्यवस्था अन्तर्गत आज प्रधानमन्त्रीको हामीले अपेक्षा गरेका हौँ।
हर्का साम्पाङले दिनहुँ जस्तो प्ले कार्ड देखाइरहेका छन्, प्रधानमन्त्रीको बालेन्द्र शाह बालेनको जवाफ मागिरहेका छन्। एमाले या फेरि नेकपा या राप्रपा लगायतले पनि विरोध जनाइरहेकै अवस्था छ। प्रतीकात्मक ढङ्गबाट उनीहरू पनि प्रधानमन्त्री बालेन्द्र शाहको जवाफ खोजिरहेका छन्।
15 को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त, एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ।
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो।
यो रडाको कहिलेसम्म चल्छ? अब हामीले के एक्सपेक्टेसन गर्ने? यो सदन त डाइनामिक छ होइन, एक खालको चाहिँ गतिशीलता यसमा हुनुपर्थ्यो, तर खै त
यो यसमा यो अवरोध होइन, यो गतिरोध पनि होइन। हामी संसदलाई त नियमित रूपले चलाइराखेका छौँ। अघि पनि त संसदको कारबाही सुरु भयो, अगाडि बढ्यो, तर जब प्रधानमन्त्रीको तर्फबाट दिनुपर्ने जवाफ नआउने कुराको लक्षण सभामुखले आफ्ना आदेशहरू मार्फत देखाइसकेपछि मात्र हामीले यो विरोध गर्नु पर्या हो। र अहिले 15 मिनटको लागि भनेर सभामुखले संसदलाई स्थगन गर्नुभएको छ। आशा गरौँ उहाँले प्रधानमन्त्रीसँग संवाद गरेर प्रतिनिधि सभामा प्रधानमन्त्रीलाई उपस्थित गराउने तयारी गर्नुहोस्, हामी त्यसको अपेक्षा।
बालेन्द्र शाहले गरिरहेका कामहरू कतिपय उत्कृष्ट छन्, कतिपय तारिफ योग्य छन् र कतिपय भने प्रश्न उठाउनै पर्ने देखिन्छ पछिल्लो समयको अवस्था हामीले हेर्ने हो भने, किनकि यो लोकतन्त्र हो र हामी तपाईँले आफ्नो मत राख्न पाउँछौँ। सत्तापक्षले या प्रतिपक्षले आफ्नो तर्क वितर्क गर्न पाउँछन्, त्यो जायज हो। तर लोकतन्त्रको मूलभूत सिद्धान्त के हो भने यसमा सत्ता पक्षले जवाफ दिनुपर्छ, प्रतिपक्षले खुल्ला रूपमा निर्वाध रूपमा प्रश्न गर्न पाउनुपर्छ। लोकतन्त्रको मूलभूत आधार यही हो। जनताको लागि, जनताबाट र जनताहरूकै निमित्त बनेको यो व्यवस्था हो। त्यसर्थमा लोकतन्त्र कतै छायामा पर्दै त छैन। यसलाई अहिले यसो केलाउने हो भने, मिहिन ढङ्गबाट संसदलाई बुझ्यो भने प्रतिपक्षले मात्र होइन, सत्ता पक्षकै कतिपय सांसदहरूले विरोध सुरु गरिसकेका छन्, प्रश्नहरू तेर्साइरहेका छन्। डाक्टर अमरेश कुमार सिंहले प्रश्न उठाउनु भएको छ, आशिका तामाङजीले प्रश्न पटक पटक उठाउनु भएको छ, या फेरि खगेन्द्र सुनार या रिमा विश्वकर्मा लगायतले प्रश्नहरू उठाइरहेका छन् सत्ता पक्षमै भए पनि। त्यसर्थमा कतै सत्ता पक्षलाई पनि प्रधानमन्त्रीले अलिकति बाइपास गरेको या फेरि त्यो नसुनेको जस्तो महसुस तपाईँले व्यक्तिगत रूपमा बदनजीले गर्नुभएको छ?
होइन, मैले पनि उठाएँ नि। मैले तपाईँको सरकारले नीति तथा कार्यक्रम ल्यायो, अर्थमन्त्रीज्यूले विनियोजित विधेयकको प्राथमिकता र सिद्धान्तहरू ल्याउनु भयो। अब बजेट आउँदैछ, बजेटमा अन्याय नहोस्, बजेट न्यायोचित ढङ्गबाट वितरण होस्, एउटा नीति बनोस्, यसभन्दा अगाडि पहुँचको आधार लाने, अहिले पनि पहुँचको आधार नबनोस्, पहुँच पुग्ने हुनेलाई श्रीखण्ड नहुनेलाई खरानी नहोस् भनेर भने यो संशय व्यक्त गरेको हो, सरकारलाई सचेतना व्यक्त गरेको। हामीले व्यतिथि हटाएर थिति बसाल्न आएको, थिति बसाल्न होइन, मैले व्यतिथि हटाएर थिति बसाल्न आएको मान्छे बडो जिम्मेवार हुनुपर्छ, थितिबाट बाहिर जानु हुँदैन, प्रचलित विधिबाट बाहिर जानु हुँदैन, ऐन कानुनलाई हामीले मान्नुपर्छ र भएका प्र्याक्टिसहरूलाई पनि हामीले अनुसरण गरेर जानुपर्छ।
त्यो संशय छ तपाईँमा बालेनजी कतै फरक ट्र्याकमा जाँदै हुनुहुन्छ कि भनेर?
यसमा हाम्रा सांसदहरूले प्रश्न उठाउने, यसमा एक किसिमको चासो चिन्ता दिने, यसमा सजग बनाउने विषयलाई चाहिँ कार्यपालिकाले पनि पोजिटिभ लिनुपर्छ, व्यवस्थापिकाले यो उत्तम भूमिका निर्वाह गरेर भनेर बुझिदिनुपर्छ। यी कुराहरूलाई पनि लोकतन्त्रमा यसको पुँजीको रूपमा, लोकतन्त्रमा यस्ता विषयहरूलाई अझ बढी शक्तिशाली विषयको रूपमा ग्रहण गर्नुको विकल्प छैन। हामी अटोक्रेट हुँदै गयौँ, हामी निरङ्कुश हुँदै गयौँ, हामी कसैको नसुन्ने हुँदै गयौँ भन्दाको उपज दुई तिहाईको सरकारको बिचमा पनि जेएनजी आन्दोलन भएको थियो
हो, त्यही डर हामीमा छ या सबैमा छ, जनतामा छ आजको दिनमा।
एकदम एकदम एकदम। रासोपा त झन् गए जिम्मेवार भन्नुपर्छ, किनकि ऐतिहासिक जनमत प्राप्त भएको छ। यो जनमतलाई ऐतिहासिक ढङ्गबाटै सम्पादन गर्नको निम्ति बडो जिम्मेवार भएर, बडो सुझबुझ साथ, कहिलेकाहीँ खुम्चिएर, कहिलेकाहीँ एक स्टेप अगाडि बढेर, कहिलेकाहीँ दुई स्टेप पछाडि हटेर मुलुक र जनतालाई हित हुन्छ भने व्यक्तिका प्रतिष्ठाका कुरा, युगोको कुरालाई पर राखेर अगाडि बढ्नुपर्छ।
त्यही त बालेनजीले त्यो कहिले छोड्नुहुन्छ?
होइन, सामान्य प्रधानमन्त्रीज्यूले त्यो गर्नुभयो भन्ने छैन, त्यही निष्कर्षमा पुगिसकेको छैन।
इगो कहिले छोड्नुहुन्छ?
मैले तपाईँलाई जोड्नु, तपाईँले अझ क्लियर हुन खोज्नुभयो। अस्ति नीति तथा कार्यक्रमको विषयलाई अलिकति समीक्षा गरौँ। नीति तथा कार्यक्रम 1 घन्टा बस्ने प्रधानमन्त्रीज्यू बाँकी 10 मिनट 15 मिनट बस्न सक्नुहुन्न थियो। त्यो दिन नीति तथा कार्यक्रम 4 बजी सुरु हुने भन्ने थियो, 5 बजी सुरु भयो, 6 बजेर 10 मिनट राष्ट्रपतिज्यूले, सामान्य राष्ट्रपतिज्यूले सकाउनु भयो। त्यसकारण कार्यपालिका प्रमुखको एउटा किसिमको सेड्युल हुन्छ, उहाँका नि भन्न मिल्ने भन्न नमिल्नेहरू सेड्युल थियो होला। 1 घन्टा बसिसकेपछि उहाँले आफ्नो सचिवालयलाई डाक्नुभयो, काने खुसी गर्नु, बाहिर निस्किनु भयो। प्रधानमन्त्रीको कारण के थियो भन्ने
त्यसको पनि जवाफ आएको छैन, मान्यज्यू आएको छैन है जवाफ।
ढङ्गबाटै नगइकन होइन, त्यो ढङ्गबाटै नगइकन अहिले नै विवेचना गर्नेतिर हामी लाग्नुहुन्न।
तर मान्छे जवाफ आएको छैन, सदनलाई जानकारी छैन, तपाईँलाई जानकारी छ के भएको थियो?
कार्यपालिका प्रमुख होइन, सदनलाई त सम्बोधनमा जानकारी होला नि, उहाँ नै सदनमा आइपुग्नु भएको छैन। यसकारण आज उहाँका जवाफ दिन आएकालाई पनि अवरोध भइरहेको छ।
त्यही त आजको प्रश्न हो।
त्यसकारण के अपेक्षा गरौँ भने सबै जवाफ आउँछ, कहिलेकाहीँ अलिकति धैर्यता गर्नुपर्छ भन्ने मलाई लाग्छ।
बालेन्द्र शाह बालेनको अहिलेको अवस्था सत्तापक्षलाई नै बिच्काउने अवस्था बनेको हो त भन्ने डर पनि उत्तिकै पैदा भएको छ। हामीले यो विरोध स्वरूप भनिरहेका छैनौँ, हामीले यो जागरुकता होस् भनेर भन्दैछौँ। लोकतन्त्रको मूलभूत आधार यही हो। लोकतन्त्रमा कोही पनि फरक धारबाट म एकल निर्णय गर्छु या मेरो यो शासन सत्ता पुरै मेरो कन्ट्रोलमा आउनुपर्छ भनेर सोच्नु नै महामूर्खता हो। त्यो हुँदैन। कुनै पनि शासकले त्यसरी शासन गर्न खोज्यो भने केपी शर्मा ओली भइन्छ, त्यसमा दुई मत नमान्दा हुन्छ। त आज लोकतन्त्रको लागि भए पनि हामी सबैले बोल्नै पर्ने हुन्छ, यो जे भइरहेको छ त्यो देखाउनै पर्ने हुन्छ। प्रतिपक्षहरू कतिपय ठाउँमा बेठिक छन् होला, कतिपय ठाउँमा उनीहरूले यत्तिकै आफूलाई चाहिँ अतिरञ्जित गरेर देखाइरहेका छन् होला या इस्युहरूमा अतिरञ्जना गरिरहेका छन् होला, तर यो विषय जवाफदेहिताको विषय, प्रधानमन्त्रीले सम्बोधन गर्ने विषय भने नाजायज चाहिँ होइन है। यो चाहिँ हामी सबैले बुझ्नुपर्ने तर्क बुझ्नेहरूले गरिरहेका छन्, विश्लेषकहरूले गरिरहेका छन्। यो राजनीतिक सचेत भएका व्यक्तिहरूले यति बेला भनिरहेका छन्। कतै हामी पाकिस्तानी प्रजातान्त्रिक शैलीमा जाँदैछौँ क्या
एकदमै उहाँ त हेर्नुहोस् 4 पटक निर्वाचित हुनुभएको सांसद हो, उहाँले त्यो भन्नु एकदमै उचित थियो नि त। एउटा अभिभावकले भन्ने नै त्यही हो, सदनको त उहाँ अभिभावक हो, 4 चोटि निर्वाचित हुनुहुन्छ।
भनेको रासोपाभित्रै पनि त्यो खालको माहौल छ।
होइन, मैले त अघि पनि के भनेको थिएँ भने रासोपाको पनि त प्रधानमन्त्रीलाई प्रश्न हुन्छ, हुँदैन र? सत्ता पक्षको चाहिँ प्रश्नै हुँदैन त प्रधानमन्त्रीतर्फ। त्यो हक त उहाँहरूको पनि त चाहिँ कुण्ठित भइराखेको छ। सदनलाई उपेक्षा गर्नु भनेको सत्ता पक्ष र प्रतिपक्ष दुइटैलाई हामी त कमसेकम विरोध गरिरहेको छौँ, उहाँहरू त निरीह बनेर ताली टेबल ठोक्नु परिराखेको छ।
भनेको ठ्याक्कै डाक्टर अमरेश कुमार सिंहको त्यो वक्तव्यलाई तपाईँले विश्लेषण गर्दा के देख्नुहुन्छ?
होइन, त्यो सबै सत्ता पक्षको, म सबै भन्दिनँ, 75% सत्ता पक्षको भावना त्यही नै हो।
जुन खालको दृश्य देखियो यो आफैमा एउटा गम्भीर विषय यति बेला बनेको छ। प्रधानमन्त्रीसँग समय माग्न जानुभएको सम्भवतः हुनसक्छ, सभामुख डिपी अर्याल रित्तो हात फर्किनु भयो र उहाँ नआइसके पश्चात विधेयकहरूलाई पेलेरै सत्ता पक्षले पेश गर्यो, पारित गर्यो। त्यस पश्चातको जुन दृश्य थियो सदनमा तपाईँलाई हामीले देखाइरहेका छौँ, एक खालको रोडाको मचिरहेको थियो, यतातिर पारित भइरहेका थिए, यतापट्टि विरोध भइरहेको थियो, वेल घेराउ भइरहेका थिए। त्यस बिचमा आज विधेयकहरू पारित गर्नुपर्ने अवस्था आयो। त्यो किन आयो, के का लागि आयो, सभामुखलाई पनि किन त्यो खालको एउटा गम्भीर प्रश्नमा खडा गरे बालेन्द्र शाहले, त्यो उहाँलाई पनि थाहा होला। तर स्वयं प्रधानमन्त्रीसँग भेट्नको लागि सभामुख जानुभएको थियो, जस पश्चात उहाँ चाहिँ रित्तो हात आउनुभयो। यो सामान्य विषय होइन दर्शकबिन, हामी फेरि पनि भन्दैछौँ, प्रत्येक कुराको समर्थन गर्नै पर्छ भन्ने पनि छैन, प्रत्येक कुराको विरोध गर्नुपर्छ भन्ने पनि छैन, तर कतिपय कुराहरू यस्ता छन् जसमाथि गम्भीर प्रश्न उठाउनै पर्ने छ, यति बेला देखिएको छ।
कि तपाईँ पनि जिम्मेवार नागरिक हो देशको, होइन? उहाँ आउनुपर्छ कि पर्दैन भन्नु त?
आउनुपर्छ, तर राजीनामै माग्नुपर्ने फेरि
अनि पर्छ भने सकिगयो त, पर्छ भने त सकिगयो त नि। आउनुपर्छ, आएर उत्तर दिनुपर्छ उहाँ।
नभए राजीनामा दिनुपर्छ।
त्यो आफ्नो दायित्व पुरा नगरेको भन्ने बुझिन्छ नि त, त्यसलाई चाहिँ असक्षमता भन्छ कि।
हुन त सत्तापक्षलाई त्यति बेला गाह्रो छ, डिफेन्स गर्नुपर्ने अवस्था छ, बाध्यता छ। तिनै सत्तापक्ष जसले प्रश्नहरू गर्दै आज सदनमा प्रवेश लिए, तिनै सत्तापक्ष जसले हिजोको दिनमा माइक बोल्दै गर्जिँदै तमाम दबिएका आवाजहरूलाई बुलन्द गर्थे, आज कतै तिनै पात्रहरू निरीह त बन्दै छैनन्, कतै तिनै रवि लामिछानेको आवाज बन्द त हुँदै छैन, कतै तिनै राजीव खत्री लगायतको आवाज, जगदीश खरेल लगायतको पत्रकारिता क्षेत्रबाट उदाएको लोकतन्त्रको दुहाई दिइरहेका त्यत्रा आवाज बुलन्द बनाएका पात्रहरूको आवाज दबिँदै त छैन? आजको प्रमुख प्रश्न यो।
तपाईँहरूले स्पेस, तपाईँहरूको समय, महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो भने अझ बढी सजिलो हुन्छ। हामी त 100 दिनसम्मको समयमा हामी काममा बढी फोकस छौँ। काम
आज यिनै विषयवस्तुमा हेर्नुहोस् त के भइरहेको छ भारतमा। कोक्रोच अभियान चलेको छ, कोक्रोच जनता पार्टी खुलेको छ, जहाँ नरेन्द्र मोदीको जवाफदेहिता खोजिँदैछ, जहाँ नरेन्द्र मोदी जस्तो पात्र जो यतिका वर्षदेखि शासनमा छन् उनको चाहिँ नि काउन्टरकै लागि भए पनि, खबरदारीकै लागि भए पनि एउटा अभियान यस्तो मुहिम चलेको छ यति बेला कोक्रोच जनता पार्टीको। जम्मा जम्मी 2-3 दिनभित्र आज 14-15 मिलियन चाहिँ त्यहाँ फलोवर्स छन्, कसरी जम्मा भइरहेका छन्? हो, त्यस अर्थमा लोकतन्त्रको सौन्दर्य यही हो, प्रश्न गर्नको लागि प्रत्येक व्यक्तिले अधिकार राख्छन्, तर त्यो प्रश्न जायज हुनुपर्छ।
त अब के त, अब के हो त निकास भनेर यहाँ त प्रश्न उत्तर उहाँसँग त समाधान निकाल्न खोजेको हो नि।
जस्तै तपाईँहरूले त्यत्रो विरोध गर्दै गर्दा हामीले देखेका थियौँ सभामुखले 15 मिनटको लागि बैठक स्थगन गर्नुभयो र सम्भवतः प्रधानमन्त्रीसँग भेटघाट गर्न जानुभएको जस्तो जानकारी हामीले पाइरहेका छौँ। त्यसबाट पनि निकास आएन, होइन?
निकास आएन, किनभने प्रधानमन्त्रीले उहाँको कुरालाई सायद सम्बोधन गर्नु भएन, किनभने कुनै पनि मिति आएन। यस्तो छ, बजेट आउँदैछ 15 गते, यो छलफल त 15 गते अगाडि हुनु पर्यो नि त, प्रधानमन्त्री त अहिले आउनु पर्यो नि त, यसपछि त यी कुराहरू त सान्दर्भिक रहँदैनन् नि त। त्यसले गर्दा
सभामुख स्वयं जाँदाखेरि पनि उहाँले टेर्नु भएन।
त्यही लाग्यो, किनभने उहाँ त रित्तो हात फर्किनु भयो, समाधान भएन। हामीले त आजको आज प्रधानमन्त्रीलाई हाजिर गर भोलि गर भनेको पनि होइन, प्रधानमन्त्रीलाई त लिखितमा प्रश्न दर्ता गराउने हो, त्यो प्रधानमन्त्रीका पुग्छ, 3 दिनपछि उहाँले 3-4 दिनपछि उहाँले मिति तोक्नुहुन्छ अनि त्यसपछि आउने हो नि त। तर यहाँ त मिति पनि दिन नसक्ने सभामुखले होइन, रुलिङ गर्ने ठाउँमा त रुलिङ गर्नु पर्यो भन्ने कुरा उहाँले मिडिएट गर्न ट्राई गर्नुभयो, तर त्यो सम्भव भएन। यो दुःखद कुरा भयो कि, किनभने यो चाहिँ अब कस्तो महत्त्वपूर्ण विषयहरू उत्थान भइराखेको छन्, संवैधानिक परिषदका कुराहरू थिए, ल त्यो पनि भयो। सुकुम्बासीका किसानको मलका कुराहरू हामीले व्यक्तिगत प्रश्न सोध्न उहाँलाई बोलाएको होइन नि। आज त उहाँ चाहिँ यसलाई मूल कानुन मान्ने जुन कुरा उहाँहरूले भनिराख्नु भएको छ, यसमा त प्रष्ट लेखेको छ हप्तामा प्रत्येक महिनाको 7 गतेभित्र उहाँ आउनु पर्यो।
प्रत्येक महिनामा हो।
यो कुरालाई नमान्ने
अब के हुन्छ? अब त बजेट को एक दिन अगाडि खोल्ने हो सदन।
होइन। उहाँहरूले आज नैतिकता देखाउनु भएन सत्तापक्षले, किन भन्दाखेरि हिजो उहाँहरूलाई यसरी पेलिएको अनुभवबाट उहाँहरू आउनुभएको हो कि पेलिएको मान्छेले फेरि त्यही कुरा कुन नैतिकताले अरू प्रतिपक्षलाई गर्छ होइन?
100 दिन उहाँहरूले अवरुद्ध गर्नुभएको थियो।
भन्नुहोस् त। उहाँहरूको इमान त मैले सोचेको थिएँ सभामुखले त्यो इमान्दारी राख्नुहुन्छ होला जस्तो लागेको थियो, बरु सदन स्थगन गर्नुहुन्छ जस्तो लागेको थियो, तर उहाँले निसाफ दिन सक्नु भएन प्रतिपक्षलाई। उहाँहरूले प्रतिपक्षको भूमिकामा रहँदा जुन कुरा चाहिँ त्यो सत्तापक्षबाट निर्मम भोग्नु भएको थियो, त्यो कुराको त त्यो बेला पनि राप्रपाले विरोध गरेको थियो कि, तर आज त्यो नभइरहँदाखेरि चाहिँ यो दुखद कुरा हो भन्ने मलाई लागेको छ।
तपाईँ तयार हुनुहुन्छ निलम्बनका लागि?
त्यस्ता नाथे फेरि मैले भन्दैछु त मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कुरा बुझ्नुभयो नि? कानुन बनाउने मान्छेहरूमध्येको एकजना मान्छे म हो क्या, होइन? हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन, कमन सेन्सले चल्ने हो। विवेक भन्छ क्या त्यसलाई। विवेक भनेको चाहिँ विधानभन्दा ठुलो हुन्छ।
तपाईँले एउटा बलियो कुरा के उठाउनु भयो भने सांसद सिट कुनै पनि खाली हुनु हुँदैन भन्नुभएको थियो।
कुरा बुझ्नु भएन? त्यसले गर्दा उहाँ सुन्नु न, कुनै पनि सुन्नु न, कुनै पनि बुँदा तपाईँको चाहिँ आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15 को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने? अनि त्यसमा त प्रधानमन्त्री आउनु पर्यो, गृहमन्त्री आउनु पर्यो,
भनेपछि संसदभित्र प्ले कार्ड लिएर जानु मर्यादा विपरीत होइन होइन तपाईँको भनाइअनुसार?
नल्याउनु भनेर लेखाएको छ भने देखाइदिनु नि त, तपाईँसँग पनि होला।
जस्तो हामी बजेट अधिवेशनमा छौँ।
हामीले त्यहाँ हल्ला गरेको, तोडफोड गरेको, आगजनी गरेको छ र अभिव्यक्तिको अधिकार हुन्छ होला नि त, होइन? हामीलाई नै हुँदैन भने जनतालाई होला, त्यो अभिव्यक्ति देखाएको हो क्या।
दर्शकबिन, हामी सबैलाई थाहा छ यो सरकार सामान्य अवस्थामा बनेको सरकार होइन। यो सरकार बन्दै गर्दा थुप्रै आस्थाहरू थिए, थुप्रै अभिलाषाहरू थिए, अपेक्षा आकाङ्क्षाहरू थिए। ती परिपूर्ति नभइसकेपछि तत्कालीन अवस्थाको सरकारले एक खालको बलमिच्याइ गरिसके पश्चात विद्रोह भयो, सडकमा त्यो विस्फोट भयो, 76 जनाले आफ्नो रगतको बलिदानी दिए, अरबौँ खरबौँको सम्पत्ति नोक्सान भयो र त्यसपछि यो सरकार बनेको हो। त्यसर्थमा यो सरकारले कमसेकम आफ्नो म्यान्डेट भुल्नु हुँदैन। रविजीको यसमा केही तर्क छ? तपाईँहरूले बस्दै गर्दा उहाँसँग केही संवाद भएको त्यस्तो केही?
यसपटक उहाँसँग संवाद भएन, तर अस्तिको पटक उहाँले प्रष्ट रूपमा विधि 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 भन्नुभएको थियो। आज त विधिकै कुरा थियो, त्यही भएर सायद उहाँले उत्तर दिन चाहनु भएन हामीलाई।
त्यतातिरको प्रमुख सचेतकको भनाइ के छ?
उहाँहरूले यसलाई स्थगन के अरे यसलाई चाहिँ प्रधानमन्त्री अब कुनै समय आउनुहुन्छ होइन, हामी कुनै समय भनेको कहिले, हामीले त्यति सोधेको हो।
कुनै समय भनेको कहिले?
हामीले आज आउनुपर्छ, भोलि आउनुपर्छ, पर्सि आउँछ भन्नुपर्छ भनेको होइन नि। प्रधानमन्त्रीको व्यस्तता हुन्छ, हामी बुझ्छौँ, तर यसको त प्रोसेस छ, यो त आजको भोलि हुने कुरै होइन नि। तर त्यो पनि जवाफ दिन नसक्नु, ल पहिलो महिना उहाँ आउनु भएन ठिक छ, दोस्रो महिना उहाँहरू आजसम्म आउनुपर्ने हो, उहाँहरू आउनु भएन। हामीले त सदनलाई अवरोध गर्ने कुरा थिएन, हामीले त सैद्धान्तिक छलफलमा मैले त नाम पनि टिपाएको थिएँ, तर उहाँहरूले मेरो नाम बोलाउनु भयो, मैले सभामुखलाई निवेदन गरेँ यो शान्त पार्नुपर्छ वातावरणमा, त्यो त उहाँको दायित्व हो। तर एउटा कुरा प्रश्न के भयो भने उहाँहरू निरीह हुनुहुन्छ।
सभामुखले बोलाउँदा धरी प्रधानमन्त्री आउनु भएन।
आउनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ, त्यो थाहा पाएको कुरा किन सोध्नुहुन्छ? जुन चिज तपाईँले थाहा पाइसक्नु भएको छ, देखिरहनु भएको छ, आइहाल्नुहुन्छ नि।
सभापतिज्यू, हजुर त दुई दुई पटक गृहमन्त्री भइसकेको मान्छे, हजुरमाथि दबाब अलिकति बढेको हो प्रधानमन्त्री संसदमा नआउँदाखेरि?
हजुर, छैन, म त्यस्तो दबाब सृजना दबाबमा बस्ने मान्छे पनि होइन। मलाई त्यस्तो दबाब कुनै पनि कुराको दबाब छैन। कहिलेकाहीँ कुनै पनि प्रक्रियाहरू हुँदै जाने कुराहरू हुन्छन्, अभ्यासहरू हुँदै जाने कुराहरू हुन्छन्। काम महत्त्वपूर्ण हो, रिजल्ट कुरा हो। तपाईँहरूले सोध्नुभएको प्रश्नमा सरकारले यो काम खराब गर्यो, सरकारको यो काम भएन भन्ने प्रश्नहरू आइदियो भने त्यो मेरो लागि दबाबको विषय हुन्छ। सरकारले आफ्नो काम गरिरहेको छ, कामको रिजल्ट आउँदैछ, 100 दिनभन्दा कम समय छ। त्यस कारणले अहिले तपाईँहरूले मिडियाको स्पेस पनि हामी सत्ता पक्षलाई होइन, मलाई होइन, तपाईँहरूले स्पेस, तपाईँहरूको समय, महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो भने अझ बढी सजिलो हुन्छ। हामी त 100 दिनसम्मको समयमा हामी काममा बढी फोकस छौँ। काम।
राष्ट्रपा सभापतिसँग हामीले संक्षिप्त कुराकानी गरेका छौँ र यही विषयवस्तु उत्थान गरेका छौँ। खास गरेर सभामुख डीपी अर्याल स्वयं आफै प्रधानमन्त्रीको कार्यकक्षामै पुगेर उहाँलाई आह्वान गर्दा समेत किन आउनु भएन भन्दै गर्दा उहाँले भन्नुभएको छ समय आउँछ, तपाईँले थाहा पाइहाल्नुहुन्छ प्रधानमन्त्री कहिले आउनुहुन्छ भनेर, त्यसर्थ म अहिले नसोध्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको छ। यद्यपि तमाम प्रश्नहरू छन् यति बेला, खास गरेर सत्ता पक्षभित्र नै एक खालको असन्तुष्टि चुलिएको हो कि भन्ने तर्क वितर्क पनि भइरहेको छ र यसलाई पुष्टि गरिरहेको छ स्वयं डाक्टर अमरेश कुमार सिंहका प्रश्नहरूले या फेरि आशिका तामाङका प्रश्नहरूले या फेरि खगेन्द्र सुनार, रिमा विश्वकर्मा लगायतका तमाम प्रश्नहरू जसरी उठिरहेका छन् सत्ता पक्षका तर्फबाट, त्यसले काहीँ न काहीँ सत्ता पक्षका सांसदहरू पनि प्रधानमन्त्रीको यो रवैयाबाट सन्तुष्ट नरहेको देखिन्छ र यही प्रश्न हामीले गरेका छौँ। जुन अवस्था आज देखियो, स्वयं सभामुख नै प्रधानमन्त्रीको ढोकामा गएर बिन्ती बिसाउँदा समेत उहाँको आह्वानमा पनि नआउँदै गर्दा यो लोकतन्त्रलाई कतै बालेनजीले अलिक अभिमूल्यन गरेको त होइन भन्ने सशङ्का चाहिँ यति बेला उब्जनी भएको छ र यसैलाई प्रतिपक्षले आधार बनाएको छ। नियमावली परिषद 9 नियम 56ले के भन्छ भने प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीले प्रश्नहरूको जवाफ दिनुपर्छ, जसमा 15वटा प्रश्नको जवाफ उहाँले दिनुपर्ने हुन्छ।
नियमावली एकपटक फेरि हामीले नियमावली
त्यो पछि पनि प्रधानमन्त्री त आउने सम्भावना देखिँदैन, किनभने यो हाम्रो अभ्यास भइसक्यो।
होइन, अब त्यो होइन, अब नियममै उल्लेख छ। पहिले के थियो भने उहाँहरूले अघिल्लो पटक हामीले जतिखेर नीति तथा कार्यक्रमको जवाफ दिन बोलाएको थियौँ, उहाँले वारिस दिन पनि मिल्छ भन्ने देखाइरहनु भएको थियो, सभामुखले पनि देखाउनु भएको थियो, सत्ता पक्षका अरू नेताहरूले पनि त्यो कुरा देखाउनु भएको थियो। अब आज त नियमावलीले त वारिसको व्यवस्था त गरेको छैन, त्यसैले वारिसको होइन, मैले कानुनको कुरा गर्दैछु। कानुनै मान्दिनँ भन्ने त त्यसको औषधि त के हो होइन? जनताले कसरी बुझ्ने, संसदले कसरी बुझ्ने, त्यो आफ्नो ठाउँमा छ। आजको जे कानुनी व्यवस्था छ, नियमावलीको जे व्यवस्था छ, आज अन्तिम दिन हो, उहाँ आउन पर्छ, हामीले त्यो कुरा उठाउँछौँ।
अनि प्रतिनिधि त पठाउनु भएको छ नि त, उहाँ त धेरै काम गरिराख्नु भएको छ, अनि त्यो भएर प्रतिनिधि पठाउनु भएको छ।
होइन, मैले पत्रकारज्यूहरूलाई के भन्छु भने नियमावलीमा प्रतिनिधि पठाउने व्यवस्था छैन। नियमावलीमा अनिवार्य उपस्थित
प्रधानमन्त्रीको उपस्थिति हुनुपर्छ भन्छ।
भएर उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ। पहिलेदेखि नै उठिरहेछन् नि प्रश्नहरू, यो महिनाभरि उठिरहेछन् नि, ती प्रश्नहरूको जवाफ दिनुपर्छ भन्ने व्यवस्था छ। यसलाई कुल्चिन मिल्दैन।
जस्तो यो नेकपा एमाले मात्रै उठाउँछ कि अरू प्रतिपक्षीहरूसँग पनि सहकार्य हुन्छ यहाँहरूको?
अरू पार्टीले पनि होइन, अरू पार्टीले पनि उठाउनुहुन्छ।
प्रधानमन्त्री पनि यहीँको सदस्य हो, यही सदनले बनाएको हो नि त। त्यसले गर्दा यो चाहिँ व्यवस्थापिका चाहिँ लोकतन्त्रमा सबैभन्दा सर्वोच्च, सबैभन्दा ठुलो, किनभने जनताको प्रतिनिधि जनता हो क्या यहाँ चाहिँ, हामी त जनता हो नि त, जनता बस्ने ठाउँ हो नि त यो त, हाम्रो जनताको आवाज उठाउने ठाउँ हो। त्यसले गर्दाखेरि सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बोटम लाइन एक सूत्रे माग त्यति नै हो।
जस्तो तपाईँहरूले उठाउनु भएको कुरा उठाउँदै गर्दा रासपाका एकजना सांसदले तपाईँ लक्षितमै अभिव्यक्ति सायद संसदमा पनि नोकझोक भयो होला,
के दिनुभयो उहाँले? होइन, उहाँहरूले हामीले जुवारी खेल्ने कुरो होइन, होइन। रुलिङ गर्ने अधिकार भनेको के अरे तपाईँको चाहिँ सभामुखको हुन्छ।
सभामुखलाई हुन्छ,
सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ, त्यसमा त उहाँ चुकिसक्नु भएको छ होइन।
तीन सिटे पार्टी भनेर हेप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तीन सिटे नै सिन सिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है।
प्रेजेन्ट त छ नि त नि।
सुन्नु न, 15 को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त, एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ,
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो।
बजेटले दिने उत्तर अर्कै छन्, तर प्रधानमन्त्रीले दिने अहिले जो सब मान्य सदस्यहरू उठाउनुभएका प्रश्नको जवाफ प्रधानमन्त्री स्वयंले दिने व्यवस्था छ। त्यो स्वयंले दिने व्यवस्था भने अरूले दिएर बजेट आएर हुँदैन, कसै कुनै ढङ्गले छल्न पाइँदैन, सकिँदैन।
नेकपा एमाले आफ्नो स्ट्यान्ड राखिरहेको
एकदम स्पष्टसँगले नेकपा एमाले प्रधानमन्त्रीलाई उपस्थित गराउने र हामीले सोधेका प्रश्नहरूको जवाफ माग्ने कुरामा दृढ छ, यसमा अविचल भएर उभिरहन्छ।
मैले यो एकदमै अलोकतान्त्रिक भने नि। ल, अघिल्लो पटक नीति तथा कार्यक्रममा प्रधानमन्त्रीले नियम पालना गर्नुभयो, परम्परा तोड्नुभयो, हामीले भन्ने ठाउँ रहेन। हामीले त त्यस कुराको खण्डन त गऱ्यौँ, तर पनि उहाँले परम्परा मान्न खोज्नु भएन, ठिकै छ, तर सबै परम्परा तोडिनुपर्छ भन्ने छैन नि त। आज त हामीले नियमको कुरा गरेका छौँ, कानुनको कुरा गरेका छौँ। यही नियमावली देखाएर अस्ति हामीलाई उहाँहरूले पाठ पढाउनु भयो, अनि आज उहाँहरूको अनुकूल नभएपछि चाहिँ यो नियमावलीमा चाहिँ टेकेर कारवाही गर्नुपर्छ कि पर्दैन भन्ने हाम्रो प्रश्न हो।
छ। सभामुखको भूमिका कस्तो लागेको छ?
सभामुखले सन्तुलित भूमिका खेल्नुहोस्, उहाँ सबैको साझा व्यक्तित्व खेल्नुहोस् भन्ने हाम्रो अपेक्षा छ।
खेल्नुहोस् कि खेलिराख्नु भएको छ?
बेला बेलामा उहाँले सत्ता पक्षतर्फ अलिकति टिल्ट भएको हामीले महसुस गरेका छौँ। उहाँलाई हाम्रो निवेदन छ, उहाँ सभामुखको हैसियतबाट आफ्नो भूमिका निर्वाह गर्नुहोस्।
अहिले चाहिँ उहाँ सभामुखको भूमिकामा हुनुहुन्न।
कहिलेकाहीँ सबै बेलामा म भन्दिनँ, तर कहिलेकाहीँ उहाँ चाहिँ सभामुख नभएर काहीँ सत्तापक्षको नेता पो हो कि भने जस्तो अनुभूति प्रतिपक्षले गरेको महसुस भएको छ।
समग्र रूपमा हामीले लोकतन्त्रलाई मुखराकार गरेका छौँ, सत्ता पक्षलाई पनि प्रश्न गरेका छौँ, प्रतिपक्षको पनि आशय बुझेका छौँ, प्रतिपक्षले जे भने त्यो पनि तपाईँले देखाएका छौँ, सत्ता पक्षले जे भने त्यो पनि तपाईँले देखाएका छौँ। तर प्रमुख विषय यही नै हो कि बालेन्द्र शाह बालेनले सदनलाई कहिले जवाफ दिनुहुन्छ, लोकतन्त्रको मूलभूत आधारलाई उहाँले कहिले स्वीकार्नुहुन्छ? किनकि रवि लामिछाने एकदमै मुखकार व्यक्ति हुन्, पात्र हुन्, जसले रासोपालाई शून्यबाट यहाँसम्म पुर्याए। रवि लामिछाने तिनै पात्र हुन् जसले जवाफ दिएर कहिले थाकेनन्, उनको शिर झुक्नु हुँदैन। रासोपा जुन म्यान्डेटको साथ आएको छ, रासोपाको त्यो गरिमा घट्नु हुँदैन। यसका लागि भए पनि बालेन्द्र शाह बालेनले नियमावलीलाई कमसेकम मिच्नु हुँदैन है। आज 7 गते भएको छ भनेर चाहिँ प्रतिपक्षीहरूले जवाफ दिइरहेका छन्। सत्ता पक्षले पनि डिफेन्स नै गरिरहेका छन् आजको दिनसम्म। तर केही सत्ता पक्षका सांसदहरूले भने होइन, यो अलिक फरक ढङ्गबाट जाँदैछ कि अलिकति सरकारले थोरै आफ्नो इम्पोजिसन नियमावलीमाथि बढी गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि उठाइरहेका छन्। डाक्टर रमेश कुमार सिंह हुन् या फेरि आशिका तामाङ हुन् या फेरि रिमा विश्वकर्मा हुन् या फेरि खगेन्द्र सुनार लगायतका पात्रहरू, त्यो उदाहरण हामीले देखिरहेका छौँ सत्ता पक्षभित्र पनि। त्यसर्थमा हेर्नुहोस्, प्रश्न गर्नु र जवाफ दिनु यो कुनै विवादको विषय होइन, हुनु पनि हुँदैन लोकतन्त्रमा। यदि सदनमा हामी आइरहेका छौँ भने प्रतिपक्षले पनि त्यो मत लिएर आएको छ, प्रतिपक्षको मतको पनि कदर हुनुपर्छ र सबभन्दा महत्त्वपूर्ण नियमावलीको कदर हुनुपर्छ। त्यसर्थमा यो नियमावलीको हनन नगरिदिनको लागि प्रतिपक्षले जुन अनुनय विनय गरिरहेका छन्, आग्रह गरिरहेका छन्, जुन स्ट्यान्ड लिएका छन्, त्यो पनि आफ्नो ठाउँमा ठिक छ। सत्ता पक्षले अरू तमाम विषयमा जुन स्ट्यान्ड लिइरहेका छन् त्यो ठिक छ, तर प्रतिपक्षलाई जवाफ नै नदिने भन्ने यदि उहाँहरूको मनसाय हो भने त्यो पनि ठिक होइन भन्ने तर्क यति बेला राजनीतिक विश्लेषकहरूले गरिरहेका छन्। त यसको मध्यबिन्दु के हुन सक्छ? यसलाई दुवै पक्षले बसेर छलफल गरेर एउटा निकास मार्फत देशलाई सन्तुष्ट बनाउनु पर्छ, जनतालाई, मतदातालाई सन्तुष्ट बनाउनु पर्छ, सदनको गरिमा घट्न दिनु हुँदैन। यसमा दुवै पक्षले आफ्नो तर्क राख्न सक्लान्, तर दुवै पक्षले आफ्नो तर्क राख्दै गर्दा कमसेकम लोकतन्त्रको मर्म चाहिँ मर्नु हुँदैन भन्ने हाम्रो धारणा पनि हो। अब यसलाई तपाईँले कसरी हेर्नु भएको छ त्यो चाहिँ हामी तपाईँमाथि छोड्छौँ। अहिलेको अवस्थालाई अरू तमाम पार्टहरू छोडिदिनुहोस्, त्यसमा कति सत्ता पक्ष ठिक होलान्, कति प्रतिपक्ष ठिक होलान्, तर लोकतन्त्रलाई जोगाउने पक्षमा, लोकतन्त्रलाई लोकतन्त्र हो जस्तो हो भनेर बताउने पक्षमा तपाईँको स्ट्यान्ड के छ? हामी आज तपाईँसँग सोध्छौँ, के चाहनुहुन्छ जनताले, के चाहन्छ? के बालेनजी जवाफदेही हुनुपर्छ या पर्दैन? उहाँ के कतै फरक ट्र्याकमा जान लाग्नु भएको त होइन? के लाग्छ तपाईँलाई? हाम्रो प्रधानमन्त्रीको नियत खराब छैन, त्यसमा हामीलाई कुनै दुईमत छैन भन्नको लागि, तर काहीँ कतै उहाँले आफ्नो व्यस्ततामा काममा अल्झिँदै गर्दा नियमावली या लोकतन्त्र नै अलिकति काहीँ कतै तलमाथि हुने त होइन भन्ने चाहिँ प्रश्न जुन प्रतिपक्षले उठाइरहेका छन्, त्यसमा चाहिँ उनको जवाफ के छ भनेर हामी पनि एक खालको उत्सुकताका साथ कुरिरहेका छौँ। अब बाँकी तपाईँको जिम्मा, देशमा तपाईँको धारणा के छ, यो सदनको अवस्थाबारे तपाईँले के मत राख्नुहुन्छ हाम्रो कमेन्ट बक्समा राख्नुहोला। र आजको यो भिडियो कस्तो लाग्यो तपाईँले हामीलाई बताउनु पनि सक्नुहुनेछ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।